सातदोबाटो स्थित सीएफसी खेल मैदानमा शनिबारदेखि तेस्रो आदिवासी जनजाति कप फुटबल प्रतियोगिता 2075 सुरु भएको छ। प्रतियोगितामा आयोजकले खेलाडीहरूका लागि भन्दै यचुला कम्पनीको पिउने पानी ल्याएको थियो। शनिबारदेखि प्रयोग गरिएको पानीमा आइतबार मात्रै फोहोर भेटिएको हो। हेर्नुहोस् त, रेफ्रीले निर्धक्क आधा बोतल पानी पिउँदै गर्दा पानीको स्वादमा फरकपन भेटाएपछि पानी फोहोर भेटिएको रहस्य पत्ता लागेको हो।
अब हिजो चाहिँ अब हामीले खायो अलिक केही खन्लो खन्लो त्यस्तै, अनि आज चाहिँ अब धेरैजना अब यहाँको अब आदिवासी जनजाति 59 जाति जनजातिको बिचमा होइन गरेको कार्यक्रम हेर्नुहोस्। अब यो त सोझै चाहिँ अब लाखौँ चाहिँ करोडौँ जनताको उसको लागि अब खेलबाड भएकोले महसुस गऱ्यौँ। उहाँ एउटा रेफ्रीले नखानु हामी देखिन थियो, उहाँले रेफ्रीले चाहिँ अब सर्टै देखाइहाल्नु भयो, यस्तो पानी खुवाउने तपाईँहरूले भनेर भन्नुभयो क्या, यो देखाउनु।
पानीको बोतलभित्र लेउ छ र तरजस्तो देखिने सेतो पदार्थ छ। पिउने पानीमा यस्तो फोहोर भेटिएको भन्दै आयोजकले पानी कम्पनीसँग भन्दा कम्पनीको जवाफ यस्तो आउँछ।
यहाँ चाहिँ के अरे, यहाँ डेट एक्सपायर अथवा केही हुन्छ होइन, तर उहाँहरूले चाहिँ नखानु भन्ने छ, तपाईँले किन खानुभयो? त्यसो त अब यो त बेच्नु नि त भएन नि बजारमा। उहाँले चाहिँ अनि त्यसो भनेर चाहिँ जानुभयो कम्पनीवाला मान्छे।
त्यसो भने अघि आउँ। कम्पनीवाला मान्छे।
नखानु भनेको छ, किन खानुभयो? अनि यहाँ पठाइदिनु।
उहाँले यहाँ कहाँ लेखिएको छ, हामी हेर्नु कहाँ लेखेको छ देखाउनु सक्ने, तपाईँहरू खाए खानुहोस् नखाए नखानुहोस् होइन, यही भाव दिएर चाहिँ उहाँहरू जानुभयो कि।
मानव स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने पिउने पानीमा यस्तो फोहोर देखिनु कम्पनीको सरासर लापरवाही हो। कम्पनीले अनेकन जवाफ दिँदै उम्किन खोजे तापनि यो गम्भीर विषय हो। बोतलमा हेर्दा पानी 4 महिना अझै पिउन योग्य देखिन्छ, तर कम्पनीले फेब्रुअरीदेखि नै यो पानी बन्द गरेको आयोजकलाई जनाएको छ। तर पानी विक्रेता पसलेका अनुसार एक महिना अगाडि मात्रै यो पानी झारिएको हो। यसको विस्तृत जानकारी विवरण भोलिको जनता समाचारमा देखाउनेछौँ, हेर्न नभुल्नुहोला। क्यामेरामा राधिका श्रेष्ठका साथ राधिका जोशी र खेम्बम, ललितपुर।